हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले सिक्ने भनेको 4x4 को रुबिक्स क्युब हो। अलरेडी नै मैले 4वटा पार्ट बनाइसकेको छु र यो फिफ्थ पार्ट हो। यसमा हामीले के गर्छौँ भन्दाखेरि नि फर्स्ट लेयर मिलाउने हो, मतलब बटम लेयरलाई मिलाउने हो अथवा डाउन लेयरलाई मिलाउने हो। अहिलेसम्म हामीले के गरेछौँ भन्दाखेरि नि यो प्लस बनाइसकेका छौँ हैन, र यो प्लस बनाउँदाखेरि मैले चाहिँ यो टपमा राखेको थिएँ। अब हामी के गर्छौँ भन्दाखेरि नि यसलाई बटममा राख्छौँ र गर्ने के हो भन्दाखेरि नि यो जुन चारवटा कर्नर छ यो कर्नरहरू पनि व्हाइट कलरकै हुनुपर्छ, व्हाइट कलरकै हुनुपर्छ। र त्यसको साथसाथै यताको यो कलर पनि म्याच गर्नुपर्ने हुन्छ, यताको यो कलर पनि म्याच गर्नुपर्ने हुन्छ। मतलब हरेक सेन्टरसँग कलर म्याच हुनु पर्यो, बुझ्नुहोस्। तलतिर पुरै व्हाइट हुनुपर्ने छ अहिलेको स्टेपबाट। ओके, यसको लागि हामी के गर्छौँ, यसलाई बटम लेयरमा राख्ने, मतलब डाउन लेयरमा तलतिर गरिदिने प्लस बनेकोलाई। र के गर्ने भन्दाखेरि नि यो टप लेयरलाई चलाएर हामी व्हाइटको प्लस बनाएछौँ है, त टप लेयरको कर्नर भनेको चारवटा हुन्छ हैन। त यो टप लेयरको कर्नरमा व्हाइट कलर कुनमा छ खोज्ने। किन व्हाइट खोज्ने? किनभने तलतिर हामीले जुन प्लस बनाएछौँ त्यो व्हाइट कलरको छ, भनेको मतलब टपको कर्नरमा हामी व्हाइट खोज्छौँ। त टपको कर्नरमा व्हाइट खोजे, ल मैले यहाँ व्हाइट भेटाएँ, व्हाइट रेड र ब्लू छ। अरू पनि हुन सक्छ, ल मैले यहाँ पनि भेटाएँ, व्हाइट ओरेन्ज ब्लू छ। जुन कलरको भए पनि हुन्छ तर खोज्नु पर्यो, व्हाइट चाहिँ हुनु पर्यो, किनभने तलको बटममा के छ हाम्रो व्हाइट छ। ओके, व्हाइट रेड र ब्लूलाई मैले चुज गरेँ। ओके, यो कलरलाई के गर्ने भन्दाखेरि नि व्हाइटसँग रेड ब्लू छ भने पछाडि अब यो साइड छ नि चारवटा साइड हैन, यो चारवटा साइडमा हामी के गर्छौँ, फेसमा रेड र ब्लू कलर खोज्छौँ कुनमा छ। ल हेरौँ त, यहाँ चाहिँ ग्रिन छ, यहाँ चाहिँ ओरेन्ज छ, मैले सेन्टर कलरको कुरा गर्दैछु है। यहाँ चाहिँ ओरेन्ज छ, यहाँ चाहिँ ब्लू छ हैन, र यहाँ चाहिँ रेड छ। हो, त जहाँ यो जुन बाँकी रहेको कलर यससँग के थियो, व्हाइटसँग रेड र ब्लू थियो, त जुन चाहिँ दुईटा कलर छ त्यो दुईटा कलर पहिला खोज्ने कहाँ छ, ठ्याक्कै दुईटा एकै ठाउँमा हुन्छ कि अपोजिट हुँदैन, ठ्याक्कै एडजेसेन्ट हुन्छ, सङ्गति हुन्छ। ओके, यो दुईटाको बिचमा ल्याएर यो कलरलाई राखिदिने, यो कर्नरलाई ल्याएर राखिदिने, यहाँ चाहिँ ब्लू, यहाँ चाहिँ रेड, यसको बिचमा के व्हाइट रेड र ब्लू हैन। अलिक गाह्रो भयो होला। ओके, त्यसमा अर्को हेरौँ न, अर्को के छ, व्हाइट छ, ओरेन्ज छ, ब्लू छ। त व्हाइट ओरेन्ज ब्लूमा व्हाइटलाई छोडिदिउँ एकछिनको लागि, के छ बाँकी दुईटा कलर, ओरेन्ज र ब्लू छ। त्यसो भए यो जुन हाम्रो गोटी छ, यो कर्नर छ, यसलाई कहाँ राख्नुपर्ने हुन्छ, ओरेन्ज र ब्लूको बिचमा। यहाँ चाहिँ ब्लू छ, यहाँ चाहिँ ओरेन्ज छ, त्यसो भए त्यसको बिचमा राखौँ, यहाँ राखिदिएँ। हो, बुझ्नुभयो? ओके, यहाँ राखिसके पछाडि हामी के गर्छौँ भन्दाखेरि नि यसलाई यहाँ नराखेर खासमा यो कहाँ आउनु पर्ने हो बुझ्दाखेरि नि यहाँ आउनु पर्ने हुन्छ कि यो ओरेन्ज ब्लू र व्हाइट यहाँ आउनु पर्ने हो। किन? किनभने यहाँ आयो भने व्हाइट मिल्छ, त्यो त मिलिहाल्यो, यतासँग ओरेन्ज पनि म्याच गर्छ र यतासँग ब्लू पनि म्याच गर्छ कि, त्यही भएर यो व्हाइट ओरेन्ज ब्लूलाई यहाँ आउनु पर्ने हो। खासमा हामी यहाँ ल्याउनको लागि के गर्छौँ, यहाँ नल्याएर यसको ठिक डायगोनली यतातिर राख्छौँ। फर्स्टमा यहाँ नराखेर यसको ठिक डायगोनली यतातिर राख्छौँ, भनेको मतलब यो जुन कर्नर छ यसलाई यहाँ पुर्याउनु पर्यो। हो, सुरुमा हामीले ल्याउनु पर्ने त यहाँ हो, तर यसलाई के गर्छौँ भन्दाखेरि यसलाई यहाँ राख्छौँ अहिलेको लागि। ओके, यहाँ राखिसके पछाडि मलाई चाहिएको यहाँ हो, मैले राखेको छु यहाँ डायगोनली है। यति गरिसके पछाडि यो मेरो फ्रन्ट फेस हो, बाँकी टप हो, र यो भनेको हाम्रो बटम हुने भयो, डाउन हुने भयो। त्यसो भए हामी चाहिँ फर्मुला भनेको यो लाउँछौँ। फर्मुलाको तिनवटा स्टेप रहेछ। फर्स्ट भनेको के हो, are you dash. त्यस पछाडि हामी एउटा चेक गर्छौँ, त्यो चेक भनेको म्याच र अनम्याचको हो। म्याच र अनम्याच यदि म्याच भयो भने त्यो के हो, म्याच र अनम्याच म एकछिनमा भन्छु। यदि म्याच भयो भने सिम्पली are dash गरिदिने हो, यदि अनम्याच भयो भने यो फर्मुला लगाइदिने हो, र यो फर्मुला लगाइसके पछाडि फेरि पनि यो फर्मुलामा जानुपर्ने हुन्छ। भनेको मतलब जबसम्म अनम्याच हुँदै गर्छ यो फेरि पनि यही फर्मुलामा गएर फेरि त्यही स्टेपहरू गर्नुपर्ने हुन्छ, एउटा लुप चल्छ हाम्रो हैन। त्यसो भए यो फर्मुलाबाट सुरु गरौँ। तर यो सुरु गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ कन्फर्म हुनु पर्यो कि मैले चाहिँ व्हाइट कलरको जुन चुज गरेँ त्यसलाई दुईटाको बिचमा ल्याएर राखेँ, फेरि पनि यसरी डायगोनल लगेर राखिदिएछु। भनेको मतलब यहाँ ओरेन्ज र ब्लू थियो होइन, यसलाई मैले यसरी डायगोनल यहाँ राखेको छु है। त्यसो भए यो मेरो फ्रन्ट हो, यो टप हो, यो राइट हो। त्यसो भए फर्मुला के छ, राइट भने चाहिँ राइट क्लकवाइज घुमाएँ मैले। यो घुमाइसकेपछि के भन्छ, अपलाई एन्टी क्लकवाइज घुमाउने, अपलाई एन्टी क्लकवाइज घुमाएँ। अब यो के भन्छ, चेक गर। के चेक गर्ने, म्याच भयो कि अनम्याच भयो। म्याच र अनम्याच कुन गर्नु आउनु पर्ने हो भन्दाखेरि नि हाम्रो जुन अहिले राइट फेस छ, राइटको यो जुन माथिको तिनवटा कलर छ नि, माथिको तिनवटा कलर, राइटको तिनवटा कलर हो, यो दुईटा त जहिले सेमै हुन्छ, अहिले व्हाइट छ हैन, यो दुईटा सेमै हुन्छ। र यसको माथिको जुन कलर छ नि यो पनि व्हाइट नै हुनु पर्यो।
यो पनि व्हाइट नै हुनु पर्यो, मतलब यो तीनवटा कलर सेम हुनु पर्यो भन्न खोजेको हो। यो तीनवटा कुरो सेम हुनु पर्यो। यहाँ हेरौँ त यो दुईटा व्हाइट त छ, तर यो के छ? ओरेन्ज छ, मतलब व्हाइट भएन नि त। यो तिनैवटा व्हाइट भएको भए म्याच हुन्थ्यो, यदि तिनैवटा व्हाइट छैन भने के हो? Not match हो, अनम्याच हो। ओके, त्यसो भए म्याच भएन भने पछाडि यो म्याच भएको भए are dash गर्थ्यौँ, अहिले त म्याच भएको छैन भनेको मतलब यो फर्मुला लाउनु पर्यो। यो फर्मुला के हो? You dash. You भनेको के हुन्छ? ड्यास भने पछाडि anti clockwise, U dash R dash R dash र त्यसपछि के भन्छ? You. Okay, यति गरे। त्यस पछाडि के भन्छ? यहाँबाट फेरि यही फर्मुलामा जाउँ। यो फर्मुला लाऊँ, के छ? आर, त्यस पछाडि के छ? You dash, you dash गरे। त्यसपछि के भन्छ? चेक गर, चेक गरे, के छ यो? फेरि पनि म्याच भएको छैन, यो दुईटा व्हाइट छ तर यहाँ व्हाइट छैन, म्याच भएन। त्यसपछि के भन्छ? अनम्याच भएको छ, त यो फर्मुला लाउनु पर्यो। के छ? You dash, you dash भने पछाडि यसै गर्नु पर्यो, are dash भने पछाडि यसै गर्नु पर्यो, यु भने पछाडि यसै गर्नु पर्यो। त्यसपछि के गर्ने? फेरि यहाँ जाने, यो फर्मुलाले के भन्छ? राइट हैन, आर चलाए। त्यसपछि के भन्छ? You dash, you dash गरे। त्यसपछि के भन्छ? चेक गर, म्याच कि अनम्याच? ल हेरौँ त यो तिनवटा कलर के भयो? म्याच भयो। म्याच भइदियो भने के गर्ने? सिम्पल छ, are dash गरिदिने, are dash गरे। यति गरिसके पछाडि के हुन्छ लास्टमा भन्दाखेरि नि, मैले यो कर्नर मिलाउन खोजेको थिएँ नि त, हेर्नुहोस् त यो व्हाइट छ, यहाँ के छ? यो अरेन्ज छ, अरेन्ज म्याच गरिरहेछ, यो ब्लू छ, ब्लू म्याच गरिरहेछ। भनेको मतलब यो लुपबाट काम गर्नुहुन्छ भने एकदम इजी हुन्छ। तिनवटा फर्मुला छ, are you dash match भयो भने are dash, unmatch छ भने you dash are dash you, र फेरि त्यहीँ जाने। ओके, त्यसो भए यो त एउटा कर्नर मात्रै मिलाएको हो, बाँकीको तिनवटा कर्नर मिलाउनु पर्यो। फेरि पनि के गर्छु मैले टप लेयरमा यसलाई बटममा राखेर, डाउनमा राखेर टप लेयरमा व्हाइट खोज्छु। व्हाइटको प्लस छ नि त मेरो, त व्हाइट खोज्छु। व्हाइट खोज्दाखेरि मैले कहाँ भेटाएँ? व्हाइट यहाँ छ। व्हाइटसँग अरू कलर कुन छ? रेड र ब्लू छ। त्यसो भए रेड र ब्लूको बिचमा यसलाई लानु पर्यो। यो छ ब्लू, यो छ रेड, सेन्टरको बिचमा लगेर राखिदिएँ। तर यो ल्याउनु पर्ने त यहाँ हो, त्यसको डायगोनलमा यहाँ पुर्याउनु पर्ने हुन्छ, त मैले यहाँ राखेँ। ओके, यति राखेपछि यो फर्मुला लाउँछु, के छ? आर, त्यसपछि you dash, are you dash गरेँ। त्यसपछि के भन्छ? चेक गर, चेक गरेँ, यो म्याच गरेन। चेक गर्नु भनेको राइटको यो टपको तिनवटा कलर चेक गर्नुपर्ने हुन्छ है। त यो चेक गर्दाखेरि म्याच भएन भने यो फर्मुला लाउनु पर्यो, you dash are dash you, फेरि कहाँ जाने? यहाँ जाने। त्यसले के भन्छ? Are you dash check गर्ने, म्याच भयो हो, तिनैवटा व्हाइट छ, म्याच भयो त के गर्ने? Are dash गर्ने। यति गरेपछि हेर्नु त फेरि पनि यो मेरो व्हाइटसँग व्हाइट म्याच गरेछ, ब्लूसँग ब्लू म्याच गरेछ र रेडसँग रेड म्याच गरेछ। भनेको मतलब यो तिनटैसँग म्याच गर्यो। ओके, त्यसो भए म फेरि पनि दुईवटा अझै मिलाउन बाँकी छ। के गर्छु? माथिको लेयरमा व्हाइट खोज्छु। व्हाइट मैले यहाँ भेटाएँ, व्हाइटसँग अर्को कलर के छ? ग्रिन र रेड छ। त्यसो भए यसलाई ग्रिन र रेडको बिचमा राख्नु पर्यो। हेर्नुहोस् त, यहाँ रेड यहाँ ग्रिन, यसको बिचमा छ, भनेको मतलब यो यहाँ आउनुपर्छ, भनेको मतलब यसलाई डायगोनली यहाँ राख्नु पर्यो। मैले राखिसकेँ। त्यसो भए फर्मुला सुरु गरौँ। के छ? R clockwise U anti clockwise, check गरौँ, अनम्याच छ, अनम्याच भनेको यो हो, you dash are dash you. त्यसपछि के गर्ने? Are you dash, त्यसपछि चेक गर्ने, म्याच छ, म्याच छ भने के हुन्छ? Are dash. यसै गर्दाखेरि फेरि पनि मेरो व्हाइट मिल्यो, रेड मिल्यो, यतातिर ग्रिन मिल्यो, बाँकी एउटा छ हैन। त्यसको लागि म के गर्छु? फेरि पनि माथिको लेयरमा व्हाइट खोज्छु, माथिको लेयरमा कतै पनि व्हाइट भेटिनँ। यो ठ्याक्कै कस्तो केस आउँछ भन्दाखेरि नि, हामी प्लस बनाउँदाखेरि त्यस्तै केस आउँथ्यो के, हामी तलको लेयरमा चाहिँ इज खोजिरहेको थियौँ मिलेको हैन व्हाइटसँग, तर म्याच नभएको केसमा हामी चाहिँ टपमा पनि जान सक्थ्यौँ अथवा साइडमा पनि खोज्न सकिरहेको थियौँ हैन। त्यही केस हो यहाँ पनि। यहाँ मैले व्हाइट त तल छ, माथितिर व्हाइट कतै पनि यो चारवटा कर्नरमा भेटिनँ, भनेको मतलब कहाँ हुनुपर्छ? तलैकै कर्नरमा हुनुपर्छ। तलको कर्नर भनेको यहीँ त हो नि, हेर्नुहोस् त यहाँ यहीँ व्हाइट छ क्या, त्यही भएर यो व्हाइट यहाँ छ भने माथि त भेट्ने कुरै भएन नि त हो। त यो व्हाइट यहाँ छ भने पछाडि मलाई यो व्हाइटलाई पहिला माथि पुर्याउनु पर्यो। कतिचोटिमा? एकचोटिमा मात्रै। मैले प्लस बनाउँदाखेरि पनि त्यस्तै कुरा गरेको थिएँ है। यो व्हाइटलाई जे गरेर पनि एकचोटिमा माथि पुर्याउनु पर्यो। ल मैले यो चलाए पनि एकचोटिमा माथि जान्छ यो हैन, माथिको लेयरमा पुग्छ, अथवा कसैले यो चलाए पनि एकचोटिमा माथि पुग्छ, जुन चलाए पनि हुन्छ। ल ठिक छ, मैले यो चलाएँ, तर के हुन्छ भन्दाखेरि तलको मेरो प्लस बिग्रिसकेको हुन्छ, हो कि नै? यो चाहिँ बनेको बिग्रिसकेको हुन्छ। त्यही भएर के गर्ने, यो माथि पुर्याइसके पछाडि माथिको लेयरलाई जुनसुकै डिरेक्सनमा एकचोटि घुमाउने, जुनसुकै डिरेक्सन मैले यतैतिर घुमाइदिएँ र यो घुमाइसके पछाडि यो जुन मैले लेयर माथि लगाएको थिएँ यसलाई फेरि रिटर्न ब्याक गर्ने, किनकि मेरो प्लस चाहिँ बिग्रिनु भएन हैन, र जुन कर्नर मिलाइसकेको छ त्यो पनि बिग्रिनु भएन। यति गरिसके पछाडि के भयो, मेरो चाहिँ तलको व्हाइट माथि पुगिसकेको छ, हो कि नै? तलमा जुन एउटा कर्नरमा व्हाइट थियो बिग्रेको, त्यो व्हाइट चाहिँ मेरो माथि पुगिसकेको छ। त्यस पछाडि त इजी भयो। अब के गर्नुपर्ने हो, पहिला भनेको योसँगको कलर हेर्नु पर्यो, के छ? ग्रिन र अरेन्ज छ। ग्रिन अरेन्ज यहाँ छ, यसको बिचमा ल्याएर राखेँ, यो आउनुपर्ने यहाँ हो भनेपछि यसको डायगोनल यहाँ पुर्याउनु पर्यो। ल यहाँ पुर्याएँ, ठिक छ। त्यसो भए फर्मुला लाउँछु, के छ? Are up dash त्यसपछि चेक गर्ने, तलको तिनवटा म्याचसँग अनम्याचसँग मतलब हुँदैन है, हामीलाई माथिको तिनवटा म्याच हुनुपर्छ। यहाँ तलको तिनवटा म्याच छ, त्यसमा मतलबै भएन। माथिको तिनवटा म्याच गर्यो गरेन भने पछाडि अनम्याच हो भने पछाडि के गर्ने, you dash are dash र यु. त्यसपछि कहाँ जाने, फेरि यहीँ फर्मुला लाउने, के छ आर अनि you dash check गर्ने, फेरि के छ अनम्याच नै छ भने पछाडि के गर्ने, you dash are dash you, र फेरि यही फर्मुला लाउने are you dash, फेरि के गर्ने चेक गर्ने। चेक गर्दाखेरि हेर्नुहोस् त यो तिनवटा म्याच छ, तलसँग मतलब भएन है, माथिको तिनवटा म्याच छ, माथिको तिनवटा म्याच छ भने के गर्ने are dash गर्ने। यति गरिसके पछाडि के हुन्छ, हाम्रो प्लस बनिसकेको हुन्छ, प्लस भन्छु रे यो पुरै लेयर नै म्याच गरिसक्यो, चारैवटा कर्नर मैले मिलाएँ, अलरेडी प्लस बनेकै थियो, त यो लेयर नै पुरै मिलिसकेको छ, यो ग्रिन, यो अरेन्ज, यो ब्लू, यो रेड र यो व्हाइट। यसको साथसाथै के हुन्छ भन्दाखेरि नि यतातिर फेसमा यसले माथि गरेर हेर्नुहुन्छ भने यहाँतिर एउटा स्मल टी बनिरहेको हुन्छ, स्मल टी बनिरहेको हुन्छ हैन, यहाँ टी बनिरहेको छ एउटा, हो कि नै। त्यसो भए आजको भिडियोमा यति नै गरौँ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।